नमस्ते सबैजनालाई। आज म ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोध्ने ट्राफिक चिन्हहरू लिएर आएको छु र यो यातायात व्यवस्था विभागले निकालेको छ। यो क्याटेगोरी ए, बी, सी, डी जति रहेको छ त्यो सबैमा काम लाग्छ र यो कमन रहेको छ र मोस्ट इम्पोर्टेन्ट ट्राफिक चिन्हहरू रहेको छ र यो भन्दा बाहेक तपाईहरुको इक्जाममा आउँदैन। यदि तपाईहरुले इक्जाममा पास गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र दुई तीन पटक हेर्नुहोला, तपाईहरुलाई याद हुन्छ। अनि यहाँ सुरुमा छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वर्गाकार, आयतकार, पार्किङ स्थल, अस्पताल, यो पार्किङ स्थल। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी बाटो, दुईतर्फी बाटो, पूर्वतर्फ, पश्चिमतर्फ एकतर्फी बाटो। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पसल, वर्कसप, घर, पार्किङ स्थल, यो वर्कसप। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? धार्मिक क्षेत्र, आवास क्षेत्र, अस्पताल, प्राथमिक उपचार, प्राथमिक उपचार। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालो बाटो, एकतर्फी बाटो, उछिन्ने ठाउँ, दायाँ मोड, उछिन्ने ठाउँ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन, इन्टरनेट, पुल, प्रहरी, यो टेलिफोन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टेलिफोन सेवा, ट्रक सेवा, टी जङ्सन, बाटो समाप्त, बाटो समाप्त। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्रीको बाटो, विद्यालय, प्रहरी, बिग्रिएको बाटो, यो पैदल यात्रीको बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गाडी राख्ने ठाउँ, अस्पताल, मेसिन, पेट्रोल पम्प, पेट्रोल pump. अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विश्राम स्थल, रिफ्रेस सेन्टर, बास बस्ने ठाउँ, अस्पताल, यो बास बस्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विश्राम स्थल, अस्पताल, आवास क्षेत्र, बास बस्ने ठाउँ, यो अस्पताल जनाउँछ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? घर, मन्दिर, जलपान, विद्यालय, यो जलपान। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पैदल यात्री र साइकलको बाटो, विद्यालय, केटाकेटी, भिडभाड हुने क्षेत्र, यो पैदल यात्री र साइकलको बाटो। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साइकलमा व्रत, साइकलको बाटो, साइकल निषेध, साइकल यात्री, यो साइकलको बाटो। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, बस बिसौनी, बस पार्क, पार्किङ स्थल, यो बस बिसौनी। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वन क्षेत्र, मन्दिर, वनभोज स्थल, विद्यालय, यो वनभोज स्थल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकदम भिभिआई रहेको छ यो। जेब्रा क्रस, विश्राम स्थल, पार्किङ स्थल, विद्यालय, यो जेब्रा क्रस। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो ठाउँ, उछिन्ने ठाउँ, अत्यन्त जरुरी भए मात्र राख्ने, वन क्षेत्र, यो अत्यन्त जरुरी भए मात्र राख्ने। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सडक छेउका रेखाहरू, कच्ची सडक, सडक, पार्किङ, यो सडक छेउका रेखाहरू। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कालो पत्रे सडक, उछिन्ने ठाउँ, सडक बीचका रेखाहरू, रोक्ने ठाउँ, यो सडक बीचका रेखाहरू। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पार्किङ निषेध, उछिन्न निषेध, रोक्न निषेध, यो रोक्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पार्किङ निषेध, पार्किङ स्थल, यो पब्लिक निषेध, यो पार्किङ निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, दायाँ मोड्न निषेध, पार्किङ स्थल, रोक्ने ठाउँ, यो प्रवेश निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, दायाँ मोड्न निषेध, यो दायाँ मोड्न निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो बायाँ मोड्न निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड्न निषेध, बायाँ मोड्न निषेध, युटर्न, उछिन्ने ठाउँ, यो युटर्न निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, अधिकतम गति सीमित, पार्किङ स्थल, जाने ठाउँ, यो अधिकतम गति सीमित। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ, उछिन्ने ठाउँ, सवारी चौडाइ सीमित, विद्यालय, यसको करेक्ट आन्सर हुन्छ सवारी चौडाइ सीमित। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उछिन्न निषेध, उछिन्ने ठाउँ, एकतर्फी बाटो, दुईतर्फी बाटो, यो उछिन्न निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यो मोड्न निषेध, घुम्ती निषेध, गति सीमा समाप्त, हर्न निषेध, यो हर्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक, रोक, हेर र जाऊ, पार्किङ स्थल, सिधा मात्र जाऊ, रोक, हेर र जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पार्किङ निषेध, उछिन्ने ठाउँ, पार्किङ स्थल, गति सीमा समाप्त, यो गति सीमा समाप्त। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सिधा जान निषेध, सिधा मात्र जाऊ, रोक्ने ठाउँ, अगाडि गएर बायाँ मोड, यो सिधा मात्र जाऊ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सिधा मात्र जाऊ, कुनैतिरबाट जाऊ, अगाडि गएर बायाँ मोड, गति सीमा समाप्त, यो अगाडि गएर बायाँ मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कुनैतिरबाट जाऊ, दायाँ बायाँ सिधा जाऊ, बायाँ मोड, दायाँ मोड, यो कुनैतिरबाट जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सानो गोल घुम्ती, दाहिनेबाट आउनेलाई जान देऊ, घुमेर जाऊ, दाहिने घुम्ती, यो सानो गोल घुम्ती, दाहिनेबाट आउनेलाई जान देऊ। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी भार सीमा, एक्सल भार सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा, यो सवारी भार सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, सिधा अगाडि, बायाँ मोड, बायाँ मोड। यसको करेक्ट एन्सर हुन्छ यो बायाँ मोड। अनि दुईवटा सेम आयो भने सुरु पहिलाको दिनु होला। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ घुम्ती, बायाँ च्याप्प, बायाँ मोड, दायाँ मोड। यसको करेक्ट एन्सर हुन्छ बायाँ च्याप्प। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकतर्फी सवारी, दुईतर्फी सवारी, सिधा अगाडि बढ, अगाडि जाऊ, यो एकतर्फी सवारी। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? रोक, हेर र जान देऊ, रोक, रोक र जान देऊ, जाऊ। यसको करेक्ट एन्सर हुन्छ रोक र जान देऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? ट्रक निषेध, सवारी निषेध, नो पार्किङ, सवारी काट्ने ठाउँ, यो ट्रक निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा, सवारी चौडाइ सीमा, 10 मिटर मात्र अगाडि जाऊ। यसको करेक्ट एन्सर हुन्छ सवारी लम्बाइ सीमा। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, एक्सल भार सीमा, सवारी उचाइ सीमा। यसको करेक्ट एन्सर हुन्छ सवारी उचाइ सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, एक्सल भार सीमा, सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा, यो एक्सल भार सीमा। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बैलगाडा निषेध, सवारी निषेध, सवारी वजन सीमा, गाडा मात्र प्रवेश, यो बैलगाडा निषेध। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वृत्त, गोलो घुम्तीमा जाऊ, जाने ठाउँ, जाऊ अस्थायी चिन्ह, यो जाऊ अस्थायी चिन्ह। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वाई जङ्सन, टी जङ्सन, बाटो समाप्त, टर्न टु टी। यसको करेक्ट एन्सर हुन्छ यो टी जङ्सन। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? ढुङ्गा खस्ने ठाउँ, बाटोमा काम हुँदै, खतरा, सुरक्षित ठाउँ, यो खतरा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, दोहोरो बाटो, अगाडिबाट सवारी आउन सक्छ, एकतर्फी बाटो, यो अगाडि दुईतर्फी बाटो सिधा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, अगाडिबाट सवारी आउन सक्छ, अगाडि दुईतर्फी बाटो, एकतर्फी बाटो, यो अगाडि दुईतर्फी बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, दायाँ मोड, घुम्ती, गोलो घुम्ती, यो दायाँ मोड। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँ मोड, दायाँ पुरा मोड, बायाँ मोड, घुम्ती, यो दायाँ पुरा मोड। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँघुरो पुल, साँघुरो बाटो, एकतर्फी बाटो, दुईतर्फी बाटो, यो साँघुरो पुल। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चिप्लो बाटो, पहाडको उकालो, बढी उकालो, उठेको बाटो, यो बढी उकालो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? खतरनाक दबेको बाटो, खतरनाक उठेको बाटो, ओह्रालो बाटो, सिधा अगाडि जाऊ, यो खतरनाक दबिएको बाटो। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? साँघुरो पुल, दुईतिरबाट साँघुरिएको सडक, साँघुरो बाटो, एकतर्फी बाटो, दुईतिरबाट साँघुरिएको सडक। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पहिरो झर्ने ठाउँ, बढी उकालो, नदी किनार, खतरनाक भिड, पहिरो झर्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? देब्रेतिरबाट साँघुरिएको सडक, उछिन्ने ठाउँ, दाहिनेतिरबाट साँघुरिएको सडक, जाने ठाउँ, यो दाहिनेतिरबाट साँघुरिएको सडक। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एस जङ्सन, उछिन्ने ठाउँ, मोड, दोहोरो मोड, पहिलो बायाँ, यो दोहोरो मोड, पहिलो बायाँ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? वाई जङ्सन, टी जङ्सन, शाखा बाटो, जाने ठाउँ, यो वाई जङ्सन। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, बायाँबाट सवारी आउन सक्छ, बायाँ घुम्ती, दायाँ सवारी, यो बायाँबाट सवारी आउन सक्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? दायाँबाट सवारी आउन सक्छ, उछिन्ने ठाउँ, पार्किङ स्थल, जाने ठाउँ, यो दायाँबाट सवारी आउन सक्छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? कच्ची बाटो, प्रहरी पोस्ट, चौबाटो, गोल घुम्ती, गोल घुम्ती। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, अगाडि उचाइ सीमा, सवारी एक्सल भार सीमा, सवारी लम्बाइ सीमा, यो अगाडि उचाइ सीमा। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अस्पताल, चारैतिर सडक, चौबाटो अगाडि शाखा सडक, चौबाटो अगाडि मूल सडक, यो चौबाटो अगाडि मूल सडक। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? चौबाटो अगाडि मूल सडक, चौबाटो अगाडि शाखा सडक, चारैतिर सडक, दायाँ बायाँ जाऊ। यसको करेक्ट एन्सर हुन्छ ख नम्बर, चौबाटो अगाडि शाखा सडक। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बढी ओह्रालो, बढी उकालो, दुर्घटना क्षेत्र, ट्रक मात्र, यो बढी ओह्रालो।
अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, पाल्तु जनावर, जनावर निषेध, यो पाल्तु जनावर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? विमानस्थल, कम उचाइमा विमानहरू, अगाडिबाट विमान आउन सक्छ, तीव्र गति। यसको करेक्ट एन्सर हुन्छ यो उचाइमा विमानहरू, कम उचाइमा विमानहरू। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? उकालो, ओह्रालो, उठेको बाटो, खाल्डा, यो उठेको बाटो। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँ शाखा सडक, देब्रेतिर जाऊ, दायाँ शाखा सडक, अनि अगाडि बढ, यो दायाँ शाखा सडक। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? एकपछि अर्को दो बाटोहरू, बायाँ मोड, दायाँ मोड, अगाडि सिधा जाऊ, यो एकपछि अर्को दो बाटोहरू। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? गति सीमा समाप्त, दोहोरो सडक समाप्त, एकतर्फी बाटो, दुईतर्फी बाटो, यो दोहोरो सडक समाप्त। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? सडक पोल, decorative light, traffic light, cat's eye। यसको करेक्ट एन्सर हुन्छ ट्राफिक लाइट। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? जङ्गली जनावर, वना जङ्गल, राष्ट्रिय निकुञ्ज, बाघ, यो जङ्गली जनावर। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? केटाकेटीहरू, अगाडि बाटोमा पैदल यात्री, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र, यो अगाडि बाटोमा पैदल यात्री। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? नदीको किनार, बढी ओह्रालो, बढी उकालो, सवारीको भार मापन। यसको करेक्ट एन्सर हुन्छ नदीको किनारा। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? नदी किनार, रेल मार्ग, रेल अगाडि गेट नभएको खतरनाक बाटो। यसको करेक्ट एन्सर हुन्छ रेल अगाडि गेट नभएको। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बाटोमा काम हुँदै, सडक सरसफाइ, उकालो बाटो, ओह्रालो बाटो। यसको करेक्ट एन्सर हुन्छ बाटोमा काम हुँदै। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? प्रवेश निषेध, पट्के काट्ने ठाउँ, जाँच चौकी, टोल पुल। यसको करेक्ट एन्सर हुन्छ जाँच चौकी। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि बाटोमा पैदल यात्री, बालबालिकाहरू, जेब्रा क्रसिङ, विद्यालय क्षेत्र, यो बालबालिकाहरू। अनि यस्तो ट्राफिक चिन्हले के जनाउँछ? बायाँतिर तिखो मोड, बायाँ मोड, दायाँ मोड, ओह्रालो बाटो, यो बायाँतिर तिखो मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? घर पालुवा जन्तु, जङ्गल, जङ्गल, वन्यजन्तु आरक्ष, चिडियाखाना, यो जङ्गल, वन्यजन्तु आरक्ष। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? टी जङ्सन, दायाँ र बायाँ मोड, वाइ जङ्सन, तिखो मोड, बायाँतिर तिखो मोड। यसको करेक्ट एन्सर हुन्छ टी जङ्सन, दायाँ र बायाँ मोड। यो 500वटा मात्र रहेको छ। यदि तपाईँहरूले राम्रोसित पढ्नुभयो भने 100% पास गर्न सक्नुहुन्छ र यसबाट नै आउँछ। तपाईँहरूको कुनै पनि क्याटेगोरीको इक्जाममा त्यो नै आउँछ। यहाँ सिलेबस रहेको छ, यो तपाईँहरूले आफै पढ्नु होला।